मान्छे हुनुहुन्छ। तर यार पहिलाका कुराहरूले अनि भ्युवर्सले त कमेन्ट त गर्छन् नि, हामीलाई पनि भिखारी भन्छन्, फोहोर फोहोर बोल्छन्, अनि त्यही कुरा झोक्राएर बसेर हुन्छ यार।
अनि त्यो भ्युअर्स अघि तपाईँलाई अघि च्याली च्याली भनेर जाऊ उसकैमा भनिदिनु, उसाबा भनिदिनु।
इमेज बिग्रो रे, इमेज बिग्रो रे के, इमेज बिग्रो रे। हामीसँग गेम खेलेर हामीसँग बोलेर इमेज बिग्रो उहाँको। उहाँलाई टिकटकमा पैसा पनि कमाउनु छ, इज्जत पनि चाहियो रे। अघिदेखि थुतुने गरेर बस जबरजस्त ताने जस्तो बिचरा। गाइज यार प्लिज यार, अब जब उहाँलाई नभन गाइज, छोडा यार साथीहरू यार। मान्छेले हामीसँग गेम खेल्नको लागि कति मान्छेले मलाई जोड्नु मलाई जोड्नु भन्ने एसएमएस गरिरहेको हुन्छ होइन। हामी दर्शकले यत्रो हजार मान्छेले मन पराएको मान्छे भनेर खेलिन्छ यार झन् यार।
कस्तो बोलेको हजुरले।
त्यस्तो यार दिमाग खराब केटा।
मेरो चाहिँ ए सरी, यहाँ हेर्नु न, तिम्रो पनि त्यही हाल हुन्छ अरे। मेरो चाहिँ के हुन्छ र, मलाई तिमीहरूले भाँडामा खाना भाँडामा सामान दिएको छ र म मेरो आफ्नो बिजनेस गरेर बसेको छु। तिमीहरूले एक दुईवटा कमेन्ट गर्यो भने मलाई नो। मैले पनि गेम खेल्नु थालेकोमा 2-3 वर्ष भइसक्यो टिकटक लाइभमा, मेरो दुइटा आइडी भइसकेको कुरा हो।
होइन यस्तो अन्त सुन्नु न, तपाईँ भ्युवर्ससँग नभाँडिनुहोस्, त्यस्ता कमेन्ट नहेर्नुहोस् होइन। दर्शकले तपाईँलाई पनि हिजोबाट दर्शकले माया गर्नुभएको छ, तर तपाईँकोमा मलाई के राम्रो लाग्छ भन्दाखेरि त नराम्रो कुरा तपाईँ हेर्नु न के, सहन सक्न टिकटकमा सहन सक्न पर्छ क्या यार।
म त त्यही हो, मान्छेको पछि लागेर हुँदैन, सही भन्नुभयो।
हामी एउटा पब्लिक फिगर भइसकेपछि हजारौँ मान्छेले हेर्छन् हाम्रो लाइफलाई, ताली गाली सहन पर्छन्। हामीलाई पनि कति मान्छेले कति गर्छन्, कति गाली गर्छन्, ए भिखारी भन्छन्, दुनियाँ भन्छन्।
होइन, तर मैले हिजो त भ्युअर्स हुनुहुन्थ्यो 1600 जना होइन, म अहिले भन्छु 800 पुगिसक्नु, तर मलाई नराम्रो कमेन्ट कसैले गर्नु भएको थिएन क्या, मैले हेरेको।
अब अस्ति झगडा भयो, अब श्रीमतीले अलिकति साड लाउँदा अलिक छाडा जस्तो भयो, छाडा पनि भयो श्रीमतीले कराई, अनि त्यहाँदेखि चाहिँ अलिकति हामी उहाँसँग जोडेन के, उहाँलाई पनि अप्ठ्यारो लाग्ला। तर परिवारले त कराइहाल्छ नि यार। म पनि तपाईँलाई जिस्काउँदा तपाईँको श्रीमानले मलाई गाली गर्ला हो कि नै, तर लाइभ कुरा
होइन, तर लाइफमा बसेपछि श्रीमानले गाली गरेर पनि केही फरक पर्दैन क्या, किनकि
होइन, लाइभको कुरालाई हामी लाइभसम्म लिनुपर्छ कि। मैले उहाँलाई अहिलेसम्म अरू केटा जस्तो भएको भए हामी एकदमै क्लोज थियौँ, अरू केटा जस्तो भएको भए हामी नम्बर माग्थ्यौँ होला, पर्सनली बोल्थ्यौँ होला, वाट्सएपमा बोल्थ्यौँ होला, भेट्थ्यौँ होला। तर मैले अहिलेसम्म उहाँलाई हाई पनि भनेको छैन कमेन्टमा। अब कति हामी अब जे पनि एउटा
मेरो चाहिँ रोबिन सोल्टी सुन्नु, मेरो फ्यामिलीमा मलाई चाहिँ किनकि त्यस्तो मलाई टाइट गर्ने लाइफै नबस भन्ने भए म लाइफै बस्दिनँ थिएँ। अनि भरे मलाई फ्यामिलीले गाली गर्छ यसरी बोल्दा भने भनेर किन लाइफ बस्ने होइन, त्यो भएर मलाई फ्यामिलीको त मलाई नो टचर हो कि म फ्रिडम हो, आफू गरी खाने, आफू आफ्नो आफ्नो सामानले हिँड्ने, म चाहिँ त्यही हो।
हो नि। अब टिकटकमा आइसकेपछि दुई चार पैसा कमाउने भने त अलिकति त सेक्रिफाइस त गर्नु पर्ने होइन।
त्यही त गर्नै पर्छ नि, कति सहनुपर्छ बच्चु।
ताली गाली सहन पर्छ क्या, ताली गाली सहन पर्छ यार। सहने मान्छेले जिन्दगीमा प्रगति गर्छ। अब कमेन्ट आयो भनेदेखि मेरो इमेज बिग्रियो होला, के बोलेको त्यस्तो।
म अरूको बारेमा बोल्दिनँ, किन बोल्नु। अब भाइरल भएको चिजलाई भाइरल भएको हो भनेको, अब एनी टाइम उहाँहरूकै मात्र आउँथ्यो टिकटकमा, त्यो भनेको मैले अब।
अनि हामी टिकटकमा यत्रो धेरै मान्छेहरू टिकटकमा भाइरल हुनको लागि घरि नाङ्गिन्छ, घरि के गर्छ, दुनियाँ गर्छ। तर उहाँ चाहिँ एउटा हुन त उहाँ नोरा फतेही जस्तो डान्सर पनि होइन, हुन त उहाँ मिल्ना राई जस्तो सिङ्गर पनि होइन, तर उहाँसँग केही न केही त छ नि त, दर्शकले मन पराउनु भएको छ नि त। अनि कमसेकम आउने दर्शक नम्र हुने, कमेन्ट हेरेर भन्दैमा मुड अफ भएर हे मेरो इमेज बिग्रियो होला, हामीसँग गेम खेलेर उहाँको इमेज बिग्रेपछि हामीले किन खेल्ने भन्ने कुरा यहाँ। त्यही भएर छोड गाइस, अबदेखि मैले च्यावाली भन्ने नाम मैले यहाँ कमेन्टमा टाइप गर्न नमिल्ने बनाइदिएँ। जे गरे गर्नु हो कि यार, वाक्क भइसकेँ म यार। जबरजस्ती खुट्टा ढोग्न पर्ने यार, त्यस्तो हुन्छ। अनि हामीसँग होसको कमी भएको यार छ नि त नि। बाटो कला भएको मान्छेलाई हामी भाइरल बनाउँछ उस्तै परे, राम्रो गीत गाउने मान्छेहरू कति छन् संसारमा यार। झन् यार एउटा स्टल गरेको मान्छे दर्शकले मन पराउनु भएको छ भनेर झन् यसो हजारौँ मान्छेले यसो सपोर्ट गर्नु भएको छ, लौ त्यसले जोडाम रमाइलो गरौँ भनेको यार। दुई चारवटा कमेन्ट देखेर ए गरेर मुख खुम्चाएर बस्ने यार। अनि झेउन्न नि यस्तो नि, त्यस्तो कमेन्ट त कति कति आउँछ नि यार गाइज यार, हामीलाई पनि त वाक्क बनाउँछन् अनि त्यस्तो कुरा गरेर हुन्छ यार। छोड ल तिमीहरूमा गेम खेला छोड यार।
होइन, अर्को आइडीबाट हेरिराख्नु भयो होला, छोडिदिनु, अर्को कुरा छोडिदिनु अब।
हेरे पनि म डरन्न, म अहिलेसम्म उहाँसँग इनबक्समा बोलाए पनि छैन, मसँग नम्बर पनि छैन, म डरन्न। म अब यहाँ मेरो कमेन्टमा यहाँ चियावाली भन्ने टाइप गर्न नमिल्ने बनाएँ मैले। ए यार हो के यार, वाक्क वाक्क दर्शकहरूको